हेलो गाइस, आज पनि फेरि म यहाँलाई एउटा टेक्नोलोजी सम्बन्धी केही भिडियो लिएर आएको छु। हुन त आज सिकाउन गइरहेको कुरा यहाँलाई सबैलाई थाहा भएको पनि हुनसक्छ, तर यो भिडियोद्वारा अझ यहाँले आफ्नो नलेजलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने केही कुराहरू यहाँ हजुरले आफ्नो दिनौँ जीवनमा यदि कम्प्युटर ल्यापटप चलाउनुहुन्छ भने सिक्न सक्नुहुन्छ। त्यसमा आजको कुरा रहेको छ हामी डेस्कटपमा सेटिङहरू कसरी मिलाउने, त्यो सम्बन्धी आज हामी सिक्नेछौँ। यसरी कम्प्युटर ल्यापटप सम्बन्धी सेटिङहरू मिलाउनुको निम्ति, जान्नको निम्ति हामी सेटिङमा जानुपर्छ। अब सेटिङमा जाने तरिकाहरू धेरै छ। यहाँ हजुरले डाइरेक्ट यहाँ डिस्प्ले सेटिङमा यसरी पनि जान सक्नुहुन्छ, होइन भने हजुरले यहाँदेखि पनि सेटिङमा जान सक्नुहुन्छ। यहाँ हजुरले सेटिङ सर्च गर्नुभएर यसरी सेटिङमा जान सक्नुहुन्छ डाइरेक्ट। र सेटिङमा धेरै कुराहरू छ साथीहरू, यो सेटिङमा गएर यसरी हजुरले सिक्न सक्नुहुन्छ। यसरी सेटिङमा होममा जानुभएपछि डिस्प्ले भन्नेमा छ। डिस्प्लेमा हजुरले आफ्नो ल्यापटप कम्प्युटरको यसरी ब्राइटनेस कलरहरू चाहिँ यसरी बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। र यदि हामीलाई आँखा केही प्रब्लम छ भने, धेरै यो उज्यालो हेर्न सक्दैनौँ भने, लाइटले क्याप्चर गर्न हामीलाई गाह्रो पर्छ आँखालाई भने हामी नाइट लाइट पनि गर्न सक्छौँ। यसरी सेटिङहरू छ। र मेरो चाहिँ यो विन्डोज 10 हो, हजुरको विन्डोज कति हो थाहा छैन, तर यो सेटिङ सबैमा सिमिलर नै हुन्छ। हजुरहरू यसरी हेर्न सक्नुहुन्छ। साउन्ड पनि मिलाउन सक्नुहुन्छ यहाँदेखि हजुरले। साउन्डमा अब हजुरको कम्प्युटर, पर्सनल कम्प्युटरहरू, ल्यापटपमा साउन्ड कतिको राख्नुहुन्छ, यति साउन्ड यसरी हजुरले मिलाएर राख्न सक्नुहुन्छ। र यसरी यहाँ हजुरले यहाँ टेस्ट पनि गर्न सक्नुहुन्छ। नोटिफिकेसन एन्ड एक्सन, यसरी नोटिफिकेसनहरूमा हजुरले एलाउ एन्ड सो पनि गर्न सक्नुहुन्छ। यहाँद्वारा तपाईँहरूको एप्लिकेसनहरूमा कुन कुनमा नोटिफिकेसन अन छ भन्ने कुरा यसरी थाहा पनि पाउन सक्नुहुन्छ र कुनमा बन्द गर्ने इच्छा छ यसरी बन्द पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ यहाँ अन गरेर राख्नेछु, मलाई चाहिँ यो अन गरेकै मनपर्छ, यहाँ मेरो कामहरू भइरहन्छ। र यसरी यहाँद्वारा तपाईँले यसरी यी सेटिङहरू एकचोटि हजुरले पनि हेर्नुहोला, आफ्नो ल्यापटप खोलेर कम्प्युटरद्वारा हेरेर चेक गर्नुहोला। यसरी सेटिङहरू मिलाउन सक्नुहुन्छ। मेरो कम्प्युटर चाहिँ 5 मिनटसम्मको मैले स्लिप मोडमा राखेको छु। हजुर पनि यसरी आफूले इच्छा लागेको यो समय राखेर कम्प्युटर सेटिङ मिलाउन सक्नुहुन्छ गाइजहरू। यसरी ब्याट्री पनि चेकअप गर्न सक्नुहुन्छ हजुरहरू यहाँदेखि। यसरी turn battery saver on automatically at 20% हुँदाखेरि मेरो ब्याट्री आफै यसरी इन्फर्म गर्छ मलाई मेरो ल्यापटपले। यसरी हजुर पनि मिलाउन सक्नुहुन्छ। अनि यहाँ स्टोरेजको कुरा आयो। यसरी आफ्नो पर्सनल कम्प्युटरको स्टोरेज कति छ भनेर चेक गर्न सक्नुहुन्छ यहाँ हजुरले। र यहाँ धेरै अप्सनहरू छ। यो अप्सनहरूद्वारा हजुरले यो केही कुराहरू यहाँ थाहा हुन सक्छ हजुरहरूलाई, तर पनि चेक गर्नुभएमा धेरै अप्सनहरू यहाँ छ, जुन कुराले हजुरलाई आफ्नो दिनौँ जीवनमा कम्प्युटर चलाउँदाखेरि धेरै हेल्प हुन सक्छ। यसरी धेरै कुराहरू छ गाइजहरू। हामीले यहाँद्वारा जान्नुपर्ने चाहिँ विशेष कुरा यति थियो। तर यहाँ डिभाइसमा हामी ब्लुटुथ कसरी कनेक्ट गर्ने त? कुनै ब्लुटुथ हामी अन गर्नुपर्छ। अन गरेर हामी पेयर्स डिभाइस गर्नुपर्छ। यसरी यहाँ हजुरले यहाँ आउँछ हजुरको ब्लुटुथको डिभाइसमा, यहाँ हजुरले कनेक्ट गर्न सक्नुहुन्छ। यसरी अहिले चाहिँ यहाँ कुनै ब्लुटुथ अन छैन रहेछ। र यसरी यहाँ ब्लुटुथ अन पनि गर्न सक्नुहुन्छ, यसरी कनेक्ट गर्न सक्नुहुन्छ। प्रिन्टर स्क्यानरको बारेमा पनि छ, प्रिन्टर एड गर्न सक्नुहुन्छ। यहाँद्वारा प्रिन्टर एड गरेर हजुरले प्रिन्टिङको काम गर्न सक्नुहुन्छ। माउसलाई यहाँ हजुरले हेर्नुभएको छ, माउसको स्पिड बढाउन सक्नुहुन्छ यहाँ। यसरी हजुरले यहाँ देखिरहनु भएको छ। र यहाँ लेफ्ट राइट भनेको छ। माउस मैले चाहिँ लेफ्टमा राखेको छु, मलाई लेफ्ट चाहिँ अलि चाहिँ कम्फर्टेबल हुन्छ क्लिक गर्नको निम्ति। यसरी मिलाउन सक्नुहुन्छ। टाइपिङ स्पिड, टाइपिङ करेक्सनहरू, यहाँ हाइलाइट गर्ने कुराहरू पनि दिएको छ। सबै कुरा यहाँ हजुरले हेर्न सक्नुहुन्छ, सबै कुरा मिलाउन सक्नुहुन्छ। अटो प्ले भिडियोहरू पनि यहाँ छ। यो सेटिङहरू हजुरले ध्यान दिएर हेर्नुहोला। आफ्नो यो मोबाइलमा हजुरहरूले यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। यो यहाँ गएर नेटवर्क सम्बन्धी यदि वाइफाई सम्बन्धी केही प्रब्लम भएमा यहाँ हजुरले वाइफाई सम्बन्धी केही कुराहरू यहाँ सो अल नेटवर्कमा जानु भएर यसरी नेटवर्कहरू मिलाउन सक्नुहुन्छ, वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ। यस्ता धेरै कुराहरू छन्। एरोप्लेन मोडमा राख्न सक्नुहुन्छ। हजुरको कम्प्युटरलाई हटस्पटको आवश्यकता परिरहन्छ हजुरहरूलाई, हटस्पट पनि यहाँदेखि हजुरले दिन सक्नुहुन्छ।
र यस्ता धेरै सेटिङहरू छ गाइज। अब हजुरले एउटा एउटा सेटिङहरू यसरी सिक्दै जानुभयो भने हजुरलाई एक्सपर्ट बन्न सक्नुहुन्छ होला हजुर। र सायद हजुरले यो कुरा जान्नु पनि हुन्छ होला, तर यो चाहिँ विशेष म नजान्नेहरूको निम्ति यसरी सेयर गरेको हो। यसरी हजुरले यहाँदेखि एप्सहरूको हैन डिटेल इन्फर्मेसन थाहा पाउन सक्नुहुन्छ र यसलाई यहाँदेखि अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। कुन कुन चाहिएको छ चाहिएको छैन त्यो अनुसार हजुरले मिलाएर राख्न सक्नुहुन्छ। हजुरको एकाउन्ट सम्बन्धी यदि केही जान्ने इच्छा छ भने हजुरले यहाँदेखि थाहा पाउन सक्नुहुन्छ। यसरी आफ्नो इमेल एकाउन्ट, यसरी मैले चाहिँ यहाँ दुईवटा इमेल राखेको छु मेरो यो कम्प्युटरमा। र यसरी टाइम ल्याङ्ग्वेज भनेको छ, टाइम ल्याङ्ग्वेज यसरी टाइम दिएको छ। अहिले 5:24 भइरहेछ, नेपाली टाइम हो यो। यसरी टाइम अटोमेटिकली सेटअप गर्न सक्नुहुन्छ यदि टाइमहरूको समस्या परेमा। यसरी आज मैले यसरी सेटिङ मार्फत सबै कुरा जानकारी दिन खोजिरहेको छु मैले। हुन भिडियो चाहिँ लामो हुनेछ यदि यसलाई मैले अझै भन्यो भने, तर मैले सर्टकटमा हजुरलाई भनिरहेको छु, हजुरले बुझिरहनु भएको छ भने म आशा गर्दछु। र हजुरहरू अझै हजुरहरूले गेमिङको बारेमा पनि छ, यहाँ गेमिङको लागि हजुरले एक्सो बार गेम बार भनेको छ। यो कुराहरू हजुरले सायद त्यति काम छैन होला, तर यदि गेम हजुर इन्ट्रेस्ट हुनुहुन्छ अनि गेमहरू खेल्नुहुन्छ अनि स्क्रिन रेकर्ड गर्नुहुन्छ भने यहाँदेखि तपाईँ गर्न सक्नुहुन्छ। र यसरी यहाँदेखि हजुरले धेरै कुराहरू सेटिङ मिलाउन सक्नुहुन्छ। यो कुराहरू हजुरले हेरेको भन्दा पनि आफैले प्र्याक्टिस गर्नुभयो भने चाहिँ अझै एक्सपर्ट तरिकाले हजुरले आफै सिक्दै जानुहुनेछ। यो कुनै गाह्रो कुरा चाहिँ छैन। यहाँदेखि यसरी गाइस सबै कुरा हेर्न सक्नुहुन्छ। यहाँ के के दिएर छ, जेनरल, स्पेस, यिनीहरू सबै सेटिङहरू यिनीहरू हामीलाई चाहिरहन्छ। यो कुरा हामी थाहा हुनुपर्छ। यो कुरा चाहिँ हाम्रो एउटा बेसिक नलेज पनि चाहिन्छ यो कम्प्युटर चलाउनुको निम्ति, ल्यापटप चलाउनुको निम्ति। यसरी सेटिङ चाहिँ आफैमा एउटा एकदम इम्पोर्टेन्ट छ कम्प्युटर चलाउनुको निम्ति। यदि हामी चलाउँदै गयो केही प्रब्लम भयो आएन भने हामी अरूलाई भन्नुपर्ने हुन्छ, अरूको सहायता माग्नुपर्ने हुन्छ। तर त्यसो नहोस् भनेर आज म हजुरहरूलाई यो भिडियोद्वारा सम्पूर्ण कुराहरू चाहिँ सिकाउन गइरहेको छु। त्यसैले सायद हजुरहरूले यो केही कुराहरू डिस्प्लेबाट हेर्नु भएर सिक्नुभयो भने आशा गर्दछु। यसरी केही यदि प्रब्लम भएमा हजुरलाई केही सेटिङहरूमा मिलाउन गाह्रो अप्ठ्यारो परेमा मलाई कमेन्ट गर्नुहोला। म हजुरलाई त्यो कमेन्टको रिप्लाई अनिवार्य अवश्य दिनेछु र हजुरलाई म सायद बुझाउन सक्छु होला। र आशा गर्दछु आजको यो हजुर भिडियोलाई साँच्चै मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। हुन्छ, धन्यवाद, thank you. हामी the daily यसरी नै भिडियो अपलोड गर्दै गरेका हुन्छौँ। हजुरले हेरेर यसलाई मन पराइदिई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।